दर्शकबिन, यति बेला भने म काठमाडौँको तिनकुने क्षेत्रबाट तपाईहरुसँग प्रत्यक्ष जोडिरहेको छु र विशेष गरी यो भिडियो चाहिँ आज तपाईहरुलाई राजावादीको आन्दोलनले चाहिँ लिएको उग्र रूप र सर्वसाधारणको घरहरू चाहिँ यसरी तोडफोड गरी आगो लगाएको विषयमा म तपाईहरुलाई देखाउन लागिरहेको छु। यो घर जलाउनुको विशेष कारण भनेको चाहिँ यहाँनिर यो घरमा बसेर प्रहरीहरू चाहिँ सिभिल पोसाक लाएर त्यहाँ बसेर त्यहाँबाट चाहिँ प्रदर्शनकारीहरूमाथि असुर ग्यास प्रहार गरेको थियो र सो असुर ग्यास प्रहार गरेपछि आन्दोलनको भिडले चाहिँ नि रिसाएर उनीहरूले चाहिँ यो घरलाई तोडफोड गरी यहाँ चाहिँ आगो लगाइयो। तर आगो लगाउने क्रम एकजना पत्रकार भाइ पनि यहाँ जलेर मृत्यु भयो। सो जलेर मृत्यु हुने भाइ एबी न्युजको रिपोर्टर भाइ थियो र उहाँ कसरी जल्यो, के कारणले जल्यो भन्ने विषयमा भने अहिलेसम्म स्पष्ट भएको छैन। तर विशेष गरी उहाँ चाहिँ त्यहाँभित्र छिरेर प्रत्यक्ष लाइभ भिडियो पठाइरहेको थियो र प्रत्यक्ष लाइभ भिडियो पठाउने क्रममा अरू सबै चाहिँ पत्रकार तथा त्यहाँ रहेको मानिसहरू निक्लेर बाहिर आयो, तर उहाँ चाहिँ कसरी बाहिर आउन सकेन भन्ने विषयमा यहाँ खुल्दुली भइरहेको छ। र अब त्यो पनि छिटै नै बाहिर प्रस्ट्याउने छ भन्ने हामीले सोचेको छौँ। र यसरी नै अब देशमा जथाभावी निजी सम्पत्ति, व्यक्तिको सम्पत्तिहरूमा यसरी चाहिँ नि तोडफोड हुने, आगलागी हुने हुँदै गयो भने अब राजधानी असुरक्षित भएको हामीले पनि महसुस गरेको छौँ र गर्नुपर्ने पनि छ, गर्नुपर्ने पनि हुन्छ। र यो विषयमा नेपाल सरकार तथा नेपालका चाहिँ राजनीतिक दलका ठुला ठुला व्यक्तिहरू, प्रहरी प्रशासन सम्पूर्ण सबैले चाहिँ नि समयमै होस पुर्याउनु पर्ने अवस्था देखिन्छ र यस्तो प्रकारको घटनाहरू नघटोस् भनेर चाहिँ नि एकदम छिटो हाम्रो नेपालको सरकारले यो पहल कदमी चाल्नुपर्ने अवस्था पनि आएको छ। साथै यस्तो प्रकारको आन्दोलनहरूमा तत्कालै नेपाल सेना चाहिँ अगाडि आएर उहाँहरूले चाहिँ उपस्थिति जनाएमा त्यति छिटो यसरी क्षति हुन नपाउने पनि मानिसहरू जानकारहरूको भनाइ छ। तर नेपाल सरकारको तर्फबाट सेना तत्कालै परिचालन गरिहाल्नु पनि एउटा त्यसको रुलहरू छ, नियमहरू छ, कानुनहरू छ। र यस्तो प्रकारको आन्दोलन गर्दै जाँदाखेरि यसको लिडरसिपहरूले पनि अलिकति पहिला नै आन्दोलनकारीहरूलाई चाहिँ सम्झाउनु बुझाउनु पर्ने हुन्छ। अलिकति नेतृत्वको फितलो भएर नेतृत्वकर्ताहरूले चाहिँ अलिकति फितलो काम गरेर यस्तो घटना घटेको हो कि भन्ने अहिले जनमानिसहरूमा चाहिँ टिका टिप्पणी भइरहेको छ। र तपाईँहरूको यो विषयमा के कस्तो मनमा जिज्ञासाहरू उठ्छ मेरो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नु होला।
लागि हो। त्यही भएर राजा अवश्य आउँछ, आउन पर्छ।
ओके। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो कि नै?
होइन, राजा आफ्नै ठाउँमा राख्ने होइन, यत्रो भ्रष्ट नेताहरूलाई पाल्नु भन्दाखेरि होइन, एउटा राजा काफी हुन्छ, तर के अरे मन्त्री पनि चाहिन्छ।
अँ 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 किन किन त्यो चाहिँ किन चाहिने?
हामीलाई हाम्रो देशमा यो दलहरू चाहिँदै चाहिँदैन के। हामीलाई दल भएरै हाम्रो देशमा यो के भनिन्छ भन्दाखेरि युनियन फर्म
अँ अँ
भएर काम गर्ने सिर्जनै भएन क्या।
अँ
अब तपाईँ काङ्ग्रेसको भने म एमालेको भयो भने मैले तपाईँले भनेको नमान्ने भयो क्या।
अँ
हो, त्यही भएर कल कारखाना नै बन्द भयो।
अँ
यदि हाम्रो देशमा एक दलले कोही नभएर राजा अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने।
अँ।
दर्शकबिन, यति बेला म तिनकुनेमा बाट तपाईँहरूसँग जोडिरहेको छु। यहाँनिर चाहिँ नि राजावादीको धेरै ठुलो ठुलो जनमानिसहरू जम्मा भएको छ, उपस्थिति भएर अब चाहिँ नि उहाँहरू तिनकुनेबाट चाहिँ अगाडि बढ्ने योजनामा हुनुहुन्छ। यति बेला धेरै ठुलो ठुलो चाहिँ मान्छेको जनसङ्ख्याहरू र जमातहरू जम्मा भइरहेको छ। यसरी देशमा धेरै ठुलो चाहिँ मानिसहरूले बाटो बाटोमा चाहिँ यसरी अवरोध गरेर यहाँनिर चाहिँ राजाको पक्षमा जनताहरू उर्लिरहेको छ, कराइरहेको छ र अहिलेको व्यवस्था छ र परिवर्तन गर्नुपर्छ भनेर चाहिँ आवाजहरू निकालिरहेको छ।
यो नेपाली जनताको भोट माग्न जाँदाखेरि एउटा कुरा लिएर जाने, संसदको नाङ्गो नाच हेर्नुहोस्। आज पनि तपाईँ हेर्नु न, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा गरिमामय पद दलीय हिसाबबाट आएको मान्छे 40 करोडमा सौदाबाजी हुँदैछ। अब तपाईँ भन्नुहोस्, यो गणतन्त्र पाल्ने किन? गणतन्त्र पाल्ने किन? त्यसले गर्दाखेरि यो जनविद्रोह हो। यो जनविद्रोह हामी क्यामेरामा बोल्नलाई, फोटो खिच्नलाई, सेल्फी खिच्न आएका होइनौँ, ठोक्ने हो। हाम्रो संयोजक आएपछि निर्देशन हुन्छ, तस्कर, बिचौला, ठग, दलाल। यो तपाईँको अहिले यो नेपालमा पछिल्लो समयमा हामीले गणतन्त्र ल्याउनमा ठुलो भूमिका खेलेको सञ्चार क्षेत्र, सञ्चार
नेताले, त्यही भएर चाहिँ राजा चाहियो।
म भ्रष्ट नेताको साइडमा होइन, तर राजा नराम्रो भयो भने के गर्ने?
अवश्य हुन्छ। मेरो मनले भन्छ भाइ, एउटा नारीले पनि पहिला देशको रचना गरेको थिए होइन, देवी यो पृष्ठभूमि एउटा के देवीको रूप भन्छ नि होइन, हो त्यस्तै हो। त्यही भएर हुन्छ, अवश्य पनि राजा आए पनि अवश्य राम्रो हुन्छ। तपाईँहरूको पालामा चाहिँ गणतन्त्र आयो नि, अब हेर्नुहोस् राजा राम्रो भएन भने मलाई भन्नुहोस् भाइ, हामीलाई भन्नुहोस्।
ओके, तपाईँ
यत्रो जनता किन उड्ने रहेछ थाहा छ? राजा ल्याउनको लागि हो। त्यही भएर राजा अवश्य आउँछ, आउनुपर्छ।
ओके, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो कि नै?
होइन, राजा आफ्नै ठाउँमा राख्ने होइन, यत्रो भ्रष्ट नेताहरूलाई पाल्नु भन्दाखेरि होइन, एउटा राजा काफी हुन्छ, तर के अरे मन्त्री पनि चाहिन्छ।
किन किन त्यो चाहिँ किन चाहिने?
हामीलाई हाम्रो देशमा यो दलहरू चाहिँदै चाहिँदैन के। हामीलाई दल भएरै हाम्रो देशमा यो के भन्नुहुन्छ भन्दाखेरि युनियन फर्म भएर काम गर्ने सिर्जनै भएन क्या। अब तपाईँ काङ्ग्रेसको भने म एमालेको भयो भने मैले तपाईँले भनेको नमान्ने भयो क्या। हो, त्यही भएर कल कारखाना नै बन्द भयो। यदि हाम्रो देशमा एक दलले कोही नभएर राजा अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने।
दर्शकबिन, यति बेला म तिनकुनेमा बाट तपाईँहरूसँग जोडिरहेको छु। यहाँनिर चाहिँ नि राजावादीको धेरै ठुलो ठुलो जनमानिसहरू जम्मा भएको छ, उपस्थिति भएर अब चाहिँ नि उहाँहरू तिनकुनेबाट चाहिँ अगाडि बढ्ने योजनामा हुनुहुन्छ। यति बेला धेरै ठुलो ठुलो चाहिँ नि मान्छेको जनसङ्ख्याहरू र जमातहरू जम्मा भइरहेको छ। यसरी देशमा धेरै ठुलो चाहिँ मानिसहरूले बाटो बाटोमा चाहिँ यसरी अवरोध गरेर यहाँनिर चाहिँ राजाको पक्षमा जनताहरू उर्लिरहेको छ, कराइरहेको छ र अहिलेको व्यवस्था छ र परिवर्तन गर्नुपर्छ भनेर चाहिँ आवाजहरू निकालिरहेको छ। दर्शकवृन्द,
गरेर यो नेपाली जनताको भोट माग्न जाँदाखेरि एउटा कुरा लिएर जाने, संसदको नाङ्गो नाच हेर्नुहोस्। आज पनि तपाईँ हेर्नु न, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा गरिमामय पद दलीय हिसाबबाट आएको मान्छे 40 करोडमा सौदाबाजी हुँदैछ। अब तपाईँ भन्नुहोस्, यो गणतन्त्र पाल्ने किन? गणतन्त्र पाल्ने किन? त्यसले गर्दाखेरि यो जनविद्रोह हो। यो जनविद्रोह हामी क्यामेरामा बोल्नलाई, फोटो खिच्नलाई, सेल्फी खिच्न आएका होइनौँ, ठोक्ने हो। हाम्रो संयोजक आएपछि निर्देशन हुन्छ, तस्कर, बिचौला, ठग, दलाल। यो तपाईँको अहिले यो नेपालमा पछिल्लो समयमा हामीले गणतन्त्र ल्याउनमा ठुलो भूमिका खेलेको सञ्चार क्षेत्र, सञ्चार
हारिसके त कहिले आउने हो बुद्धि? संस्था फर्काउँ गोर्खाली, फर्काउँ नेपाली।
मोरा है के गर्छ?
होइन, तर यो आजको आन्दोलनले अब राजावादीहरूको चाहिँ आत्मबल बल्छ र मान्छेहरूको सुसुप्त रूपमा घरमा चाहिँ नि गौशाला चोकसम्म छ यार।
पनि यहाँ युवाहरू सँगसँगै 80, 70, 90 वर्षका वृद्धहरू पनि हुनुहुन्छ। उहाँहरूको सुरक्षाको लागि भए पनि हामी संयम हौँ। र मेरो आवाज सुनिरहनु भएको छ भने यहाँ पहिलोचोटि आउनु भएको रहेछ, काठमाडौँ हराउनु भएको छ, कृपया यो मञ्चमा आउनको लागि आह्वान गर्दैछु।
दर्शकबिन, तिनकुनेको अवस्था यति बेला एकदमै तनावग्रस्त छ। यो तनावग्रस्तको अवस्थामा तिनकुने चोकबाट अगाडि बढ्नको निम्ति यहाँबाट राजावादीहरू प्रयास गरिरहेको छ भने उतापट्टिबाट नेपाल प्रहरीले असुर ग्यास प्रहारहरू गरेछ। लगातार असुर ग्यास हानेर यहाँको आन्दोलनकारीहरूलाई तहस नहस पार्दै यो चोकबाट पछाडि धकेलिरहेको छ दर्शकबिन। यताबाट भने आन्दोलनकारीहरू, राजावादीको आन्दोलनकारीहरू यो चोकबाट अगाडि बढ्नको निम्ति चाहिँ एकदमै एउटा सङ्गठन बनाएर उनीहरू चाहिँ अगाडि बढ्नको निम्ति अहिले एकदमै तमतयारी अवस्थामा छ र यहाँनिर चाहिँ तनावग्रस्त भएर चाहिँ यति बेला हामीलाई पनि रिपोर्टिङ गर्न एकदमै गाह्रो भइरहेको छ दर्शकबिन। तपाईँहरूले देखिरहनु भएको छ यहीँ नै असुर ग्यासहरू प्रहार,
समस्त यहाँको स्थानीय जति पनि हुनुहुन्छ, घरवाला हुनुहुन्छ, यहाँहरूको घरभित्र पसेर आँसु ग्यास हानेको हुँदाखेरि यहाँको घरमा आक्रमण भइरहेको छ। यहाँहरूले यहाँहरूको घरमा आँसु ग्यास फाल्नको लागि बन्द गरिदिनको लागि अनुरोध गर्दछु।
घरभित्र लुकेर ढुङ्गा अश्रु ग्यास र गोली हान्ने प्रहरीलाई अधिकार छैन। कि सरकारी कार्यालय होइन, यो जनताको सम्पत्तिको क्षति भएको भनेको नेपाल प्रहरी लुकेर भित्रबाट अश्रु ग्यास र गोली हानेको कारण जनताले गरेको प्रतिक्रिया हो। हेर्नुहोस्, कसैले घरभित्र प्रहरी छिर्न नदिनुहोस्, आफ्नो निजी घरमा प्रहरी छिर्न कसैले नदिनुहोस्। तपाईँको घर ध्वस्त हुनेछ।
यो घर यति बेला तहस नहस बनाइरहेको छ
प्रहरीले हान्छ कि सडकबाट हान्छ?
आन्दोलनकारीले।
म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, कृपया तपाईँको घर घरमा गएर प्रहार नगर्नुहोला, आँसु ग्यास नफाल्नुहोला, घरमाथि स्थानीय पनि जनता रहेछ, कसैको पनि
यो घरमा चाहिँ नेपाल प्रहरीहरू लुकेर असुर ग्यासहरू प्रहार गरेको थियो। आन्दोलनकारीहरूले चाहिँ यो घरबाट लगातार असुर ग्यासहरू नेपाल प्रहरीले हानेपछि आन्दोलनकारीले अहिले यो घरलाई तहस नहस बनाइरहेको छ। यो तिनकुनेको ग्राउन्डबाट उता राइट साइडको घर हो। तपाईँहरूले देखिरहनु भएको छ यहाँ यसरी ढुङ्गा प्रहारहरू भइरहेको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ घरको अवस्था,
माडीको चरक त माथि त्यो घर भेटलाई भेट्यो त माथि
तिनकुनेको घरको अवस्था। ल हेर्नुहोस् यहाँ आन्दोलनकारीले यस्तो बनायो। ल ल ल हेर्नुहोस्, यो घरै आगो लाउन खोजिरहेको छ दर्शकबिन। ल ल हेर्नुहोस् सिसा हानेको। ल ल केही पनि रहेन। ल ल यति ठुलो घर चाहिँ क्षति भयो। ल ल ल हेर्नुहोस् घरको अवस्था।